भत्काउन्न होला, हामी त ढुक्क छौँ भनेर भनेका थियौँ। घरधुरीहरू पनि बाक्लै थियो, तर हामी यतातिर बसेको लाइनतिर त फेरि हाम्रो ऐलानीमै पर्छ भन्ने थियो के, खास यतातिर ऐलानी पर्छ अनि क्रिकेट ग्राउन्डको एरिया पनि पर्दैन भनेर हामी पनि ढुक्कै थियौँ। यतातिर 105 घरधुरी त अनि त्यही पनि अझ त्यो उहरू के नगरपालिकाबाट पनि त्यो उठाऊ भनेर भन्दै आएको थियो नि त, त्यहाँ वार्निङ दिँदै।
वार्निङ गर्नेहरू हामीतिर आउँदै आउनु भएन।
हाम्रो लाइनतिर आउँदै आएन, न मिडिया आए न वार्निङ दिन आए, माथि माथि मात्रै आउने, उताबाट फर्केर जाने भयो।
हामीतिर त त्यो हामी आफै उठिसक्दा हामी त डरै डरले के यताबाट जेसिबी आयो उताबाट जेसिबी आयो भनेर हामीलाई त साह्रै तर पारिदिए तिनीहरूले। अब गर्ने के, फेरि पनि त्यहाँ आइसक्यो भन्दा पनि अझै माथि गइरहेछौँ क्या हामी हेर्न, उहाँ गइरहेछौँ साँच्चै हो कि होइन भनेर हामीले सामान के उठा विश्वास छैन के।
ए विश्वासै लागेको थिएन।
अब किनकि हामीहरूले हामीले के भन्ने,
अनि फेरि 25 गते बेलुका पनि त अब सर्वोच्च अदालतबाट अब आदेश आयो, हामी अब उठ्दैनौँ, हामी त ढुक्क भएर बस्यौँ नि त्यो दिन।
आदेश आयो अब भत्किँदैन भन अब
अब भत्किन्न भनेर अब जहाँको त्यहीँ ढुक्क छौँ भनेर बसेको त फेरि भोलिपल्ट बिहान पनि उठ्यो, अझ सर भिडियो बनायो वरिपरिको, आज यस्तो यस्तो आज 26 गतेको आज म्याद दिएको लास्ट दिन हो, अब त हामीलाई उठ्नु पर्दैन सर्वोच्च अदालतबाट अनि फैसला भइसकेछ भनेर ढुक्क
त्यो एक माहौलको साँझतिर खुसी नै गाउँमा खुसी नै।
खुसी नै भयो त्यति बेला। अनि बिहानपल्ट पनि त्यही पनि अब 6 बजीसम्म त 7-8 बजीसम्म उठेँ, नुहाइ धुवाइ गरेँ, कपडा सपडा सब धोएर सुकाएँ। अझ त्यही दिन पनि लास्टै हो कि के हो भनेर यताउता हेरेँ,
त्यति बेला पनि सभा पनि आएको थिएन। नगर प्रहरी त कति 12-1 बजे।
त्यति बेला 6 बजे आउने भन्ने कुरो थियो, तर आएन।
ए
तर हाम्रो लाइनमा चाहिँ आउनु भएन है।
12-1 बजी हामीले खाना खाएको थिएनौँ। जब खाना खान बस्नु लाग्यौँ, ल उताबाट डोजर आयो भन्न लाग्यो, खाना कताको खानु कताको के छिटो अरू अरू हल्ला गर्दै कोही गरेर तल दगुर्दै गयो, कोही गरेर माथि दगुर्दै, पछि चाहिँ माथि गयो नि त फेरि सबै।
नै माथिल्लोको त आइहाल्यो नि त, माथि बस्तीमा त आइहाल्यो, उताको लाइनमा त आयो।
तपाईँ जस्तै कति सालदेखि त्यहाँ बस्दै आउनु भएको थियो नि त्यहाँ?
हामीहरू आउनु कति लगभग कमसेकम पनि हामीहरूलाई म आएर बसेको त
67-68बाट त्यहाँ बसेको त, त्योभन्दा अगाडिबाट अरू त पहिला बसिरहनु भएको थियो, हाम्रो त
तपाईँ त्यहाँ बस्दाखेरि के थियो त्यति बेला?
60 वर्ष
तपाईँ सुरुमा बस्दाखेरि त्यहाँ कस्तो?
सुरुमा बस्ने बेलामा चाहिँ हामीहरूभन्दा पहिला मेरो आमा आएको है। म चाहिँ कमाउन इन्डिया गएको, म चाहिँ आमा पालेर बसेको, आमालाई नै हेरेर अनि आमा बसेको। आमा माथि रोडमा बस्थ्यौँ सालका बुट्टामा के। पहिला हामीले त्यहीँ आमाको नागरिकता त्यहीँ बन्यो। आमाको नागरिकता त्यहीँ बन्दाखेरि हामी अब रोडकै छेउमा भए पऱ्यौँ के, जग्गा केही थिएन के त्यहाँ माथि हाम्रो। अनि अब त्यो रोड लाइनमै बस्दाखेरि अब त्यो बाटो छुट्याउने बेलामा हामी रोडमा पऱ्यौँ। हामीले अब त्यहाँबाट तिरो पनि तिरे होला हाम्रो आमाले है। अब म चाहिँ इन्डिया धाइरहने मान्छे कमाउन, आमाले तिरो पनि तिरे होला सायद 2 नम्बर वार्डमा हाम्रो। त्यहाँदेखि हाम्रो 14 किलोमिटर, अब त्यो किलोमिटर हो कि मिटर छुट्याउने बेलामा हाम्रो रोड पऱ्यो। त्यहाँ रोडले बाटो काट्दाखेरि हामीलाई अब उठ्नु पऱ्यो त्यहाँबाट।
टहरा थियो तपाईँको त्यहाँ?
हजुर, टहरो लाएर बसेको नागरिकता त्यहीँ बनेको हाम्रो, त्यहाँबाट बनेको रजेना 4बाट आमाको नागरिकता बनेको है।
टहरा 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 भयो त्यो पछि?
अनि त्यहाँदेखि त्यो टहरो ऊ भइसकेपछि हामी त्यहीँ नै बस्यौँ। फेरि पनि त्यतै आचोकुचो गरेर रोडमै बसिरह्यौँ। अनि बसिरह्यौँ, बसिरहँदाखेरि अनि पछिबाट म त्यहीँ नै छोडेर आमालाई त्यहीँ छोडेर अनि मेटसँग कमाउन गएँ। अब मेरो प्रमाणपत्र केही छैन है, अह छैन छैन, केही छैन मसँग।
ए अहिले पनि छ नागरिकता छ? अहिले पनि छैन।
आमाकै ऊ बाटो अहिले म बोल्ने पनि आमालाई पालेर बसेँ, आमाकै बाटो हो। अनि मेरो 3 महिना छोराछोरी पनि छ। अनि त्यस्तै भन्दा हुँदा हुँदै सम्पन्न आफ्नो घर आफ्नो श्रीमानबाट नै सम्बन्ध बिहेन भयो। अब त त्यहाँदेखि अहिले मेरो सानो छोरी पनि 20 वर्ष पुगेर 21मा लाग्यो। 6 महिनाको हुँदाखेरिबाट हाम्रो सम्बन्ध बिहेन भएको दुईजनाको। त्यहाँदेखि यहाँ छ उहाँ छ भन्ने के थाहै ठेगाना पनि छैन। अब के गर्ने, यस्तै अब इन्डियानीसँग गरियो, अब थाहा थिति भएन। त्यहाँदेखि त्यहाँबाट म कमाउन गइसकेपछि यहाँ त जग्गा खुल्यो भनिसकेपछि आमा आएर टहरो लगाए।
त्यहाँ बस।
सबैले खुलेर बस्नु पाउँछ भने त एउटा केही नभएको मान्छे नि त बस्न पाउँछ भनेर खुसी खुसीसँग आएर त्यहाँ टहरो रोकेर बसे आमाले। आमाले बसेपछि अनि आइसकेपछि
सुकुम्बासी, अस्ति सुकुम्बासीहरू जो जो हुनुहुन्छ आएर बस्नुहुन्छ भन्ने कुरा सुनेपछि हामी पनि भाडामा बसिरहेको थियौँ।
ए ए
यो सुशीला साई हामीहरू भन्नाले हाम्रो आमाहरू अनि सबै आएर गरेर सबले भरियो।
फर्म चाहिँ भरिरहेको, सुकुम्बासीहरूको फर्म चाहिँ भरिराखेको थियौँ पहिल्यैदेखि, अनि भर्दै बस्दै गरेका थियौँ।
भरिसकेपछि बस्यौँ। बसिसकेपछि लगभग 18-19 वर्ष त भयो।
अनि त्यहाँ आएर फेरि
त्यतिन्जेलसम्म कसैले उठा क्या केही भनेन नै?
न त्यस्तो उठ भने पनि अब उठे भने होला नि, कसैबाट सुने पनि हुम्ला, तर अब यो काँचो ऐलानी हो। अनि यो जग्गा अब यत्रो बसेको बस्तीलाई कसरी उजाड लाउला त? अनि उजाडै लाए पनि काहीँ न काहीँ व्यवस्था त गर्ला नि त, होइन?
ए भन्ने तपाईँहरूको आशा थियो।
अनि मानवको उसमा मानवता त होला नि, होइन?
छानबिन होला अस्ति सुकुम्बासीहरूलाई भन्ने आशले बस्यौँ क्या हामी।
भनिसकेपछि हामीहरूले अब धम्की त आयो होला, किन नआउनु अब
हामीले त्यस्तो हामीले
जस्तै त्यो यो
कति।
पैसा खर्च गरेर पनि बस्या होइन हामी त्यहाँ।
तपाईँहरू बस्तीमै बस्नुहुन्छ होइन, जस्तै बस्तीका धेरै कुराहरू पनि बाहिर आउँछन्, तपाईँहरूले त्यहाँ बस्ने भए कारण बस्ने भएहरूले थाहा छ।
हजुर
जस्तै तपाईँहरूलाई पनि जस्तै जुन असली सुकुम्बासी तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पनि त्यहाँ बस्तीभित्रै पनि पीडामा हुनुहुन्थ्यो भन्ने थियो। जस्तै बस्तीका पनि केही अलि हुने खाने अलि जस्तै हुने व्यक्तिहरूले जस्तै पैसा उठाउनेदेखि लिएर अनेक कुराहरू त्यहाँभित्र हुने गर्थ्यो, अथवा वास्तविक सुकुम्बासीहरूलाई पीडा हुने गर्थ्यो भन्ने त्यो जुन कुराहरू थियो, त्यस्तो थियो के तपाईँहरूले कहिले भोग्नुभयो त्यस्तो?
हामीले चाहिँ
नै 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 त्यस्तो केही भएन हामीहरूलाई त्यहाँ।
हामीले चाहिँ उठाएनौँ, हामीले कहिले
एकदम हामी शान्त, एकदम शान्त भयो क्या हामीहरूलाई। त्यस्तो हो कि डर त्रास हामीलाई आउलान् कसैले अनि यसरी एक्कासी लाए आएर डोजर लगाउला होइन भन्ने जस्तो हामीलाई त्यस्तो महसुस लाग्थेन कसैले। फेरि अब यस्तो पनि भयो क्या।
त्यो जग्गाको विषयमा भन्नुभयो, जग्गामा शुल्क तिर्नै हामीले एक रुपियाँ पनि नतिरेर बस्यो हामीहरू त तिरेनौँ।
अनि न हामीले त्यहाँ किनेर बसेको न के, जब त्यहाँ जग्गा
जस्तै पानी तपाईँहरू सुरु सुरुमा बस्दाखेरि त्यहाँ खानेपानी यताउति थिएन होला होइन,
आफै धारा हालेको,
आफै पैसा उठाएर
पछि चाहिँ जडान भयो नि, कति वर्षपछि जडान भयो? त्यहाँ बत्ती पनि थिएन त्यतिखेर होइन?
बत्ती पछिबाट दिएको, ड्राइभर टोलबाट लगेर बालेको है हामीहरूले बत्ती।
बत्ती पनि अरूको घरबाट ल्याएर बाल्यौँ पहिला 15 रुपियाँ युनिटमा, अरूको 15-15 रुपियाँ युनिटमा बाल्यौँ,
अनि त्यहाँदेखिबाट सबैजना अब आफै आफै भनौँ आफ्नो आफ्नो घर परिवार मिलेर थोरै थोरै पैसा जम्मा गरेर धारा हालियो।
धारा हालेको हामीले।
धारा हालेपछि लेदो लेदो पानी आएर पनि त्यही पानीलाई हामीले कपर्छन गरेर अनि त्यसैले खाना पकाएर त्यही खाने गरेर बस्यौँ हामी त्यहाँ।